भदौ 23 गते खासमा के भएको थियो?
अब यो हामीले सुनेको देखेको कुरा भनौँ अब होइन। अब यो जेनजी यो जुन भाइहरूले एउटा कार्यक्रम जुन गर्नुभयो यसमा चाहिँ धेरै अब घटनाहरू थुप्रै भयो भनेर हामी यहाँबाट पनि निस्क्यौँ। एकचोटि बिरामीहरूलाई हेर्न जाउँ भनेर ट्रमा सेन्टर गयौँ। ट्रमा सेन्टरमा पनि जाँदाखेरि अब त्यहाँ यसो हेऱ्यौँ, त्यहाँ धेरै रक्तपात देख्यौँ। अनि त्यसपछि हामी फेरि उहाँबाट हिँड्दै आएर आफ्नै यहाँ स्थानमा आएर बसेर फेरि यता जुलुसहरू धेरै गएको देखेर यता बालुवाटारसम्म पुग्यौँ, प्रधानमन्त्री निवास। त्यहाँ पनि उग्र आगजनी तोडफोड भइरहेको रहेछ। त्यसपछि हामी फर्केर आएर अब आफ्नै स्थानमा आएर त्यहाँ खाजा खाएर बसिरहेको थियौँ। त्यसपछि यहाँ फेरि यो भाटभटेनीको यो गोदाम, यो वेयर हाउसमा, हजुर यो वेयर हाउसमा चाहिँ एकदम आगलागी भएको देख्यौँ यहाँबाट, हजुर।
वेयर हाउस त्यहीँबाट देखियो,
अनि त्यसपछि ल के भयो भनेर हामी फेरि त्यहाँ गएर उ गर्दाखेरि अब धेरै भिडभाड, अब त्यहाँ कसैले कसैलाई थाम्न नसक्ने स्थिति थियो। अनि एकछिन हामी अब सुमसाम बस्यौँ। त्यसपछि सबैजना लाखापाखा लागिसकेपछि अनि हामीले पनि त्यहाँ अब सबैले हारगुहार मागे भित्रको स्टाफहरू, अनि सबैजना मिलेर फेरि त्यो एउटा सटर खोलेर त्यहाँबाट निकाल्यौँ सामानहरू, फ्रिजहरू, अब यस्तै त्यहाँको अब इलेक्ट्रोनिक सामान थियो,
इलेक्ट्रोनिक।
बचेका सामान।
बचेको सामान थियो, इलेक्ट्रोनिक सामान बढी थियो। अनि त्यो निकालेर बाहिर राखेर त्यसपछि अनि फेरि बस्यौँ। पछि गाडी एउटा ल्याएर अनि हामीले लोड गरेर सहित उहाँहरूको सामान पार लगाएर अनि हामी आफ्नो वासस्थान आयौँ।
हजुर म्याम, अब उहाँले त घटनाक्रम बताइहाल्नुभयो। जस्तो त्यो बेलामा ज्यानको पनि त माया थियो होला तपाईँलाई, किन गएर त्यहाँ सहयोग गर्नुपर्छ भन्ने लाग्यो?
हजुर, यसो भयो, सबै लुटपाट पनि धेरै भयो। अनि जस्तो मेरो एउटा स्टाफ अनि बाबु, मेरो छोरो अनि दाई सबै भित्रबाट सामान तान्नेमा पर्नुभयो। अनि बाहिर लिएर आएको सामान पनि अरूले बोक्ने भयो क्या, लुट्ने भयो। अनि त्यसमा चाहिँ एउटा सेक्युरिटी बहिनीसँगै म बसेर लौरो लिएर बसेर अनि त्यो चोर्नीलाई चाहिँ हामीले हिर्कायौँ क्या। अनि यसरी सामान लाँदा पनि खोस्यौँ। अनि त्यो त्यहाँको बहिनीहरूले पनि अनि मलाई चाहिँ ल है दिदी पनि भनेर भन्नुभयो। अब कोही मान्छेहरू चाहिँ हामीले चिनेको पनि थियौँ। अनि त्यसपछि गाडी निकालेको थिएन क्या। अनि गार्ड भाइहरूलाई भनेर मैले चाहिँ सेक्युरिटी भाइहरूलाई, भाइ यो गाडी चाहिँ निकालौँ न, गाडी निकालौँ भने क्या। त्यसपछि आएर एउटा भाइले गाडी निकालेर बिगमार्ट लगेर राख्नुभयो। त्यो गाडी पनि निकाल्न दिएको थिएन। अनि नदिएपछि अनि फेरि अरू अरू त्यो गएपछि अनि अलिकति तिनीहरू आतङ्ककारी भनौँ न, उहाँहरू चाहिँ जानुभएपछि अलि सुनसान हुँदै गएपछि अनि सबै गाडीहरू चाहिँ निकाल्न लगायौँ कि। गाडी निकालेर उता क्रस भयो, गाडी क्रस भयो।
अच्छा,
त्यसपछि हेलमेट लगाउने, फुल हेलमेट लगाउने, भित्रबाट सामान यसो सारा यस्तो गर्ने, बोकेर हिँड्ने। अनि त्यसपछि मैले पनि तानेँ, त्यो गार्ड बहिनीले पनि ताने, ओ भाइ यो सामान किन लगेको भने। अनि त्यसरी तान्ने गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अब जे भए पनि अरू सार्वजनिक ठाउँ चाहिँ यसरी आगो लागि गर्नु हुँदैन थियो होइन। यो भोलि उहाँहरूलाई नै चाहिन्थ्यो नि त। जस्तो सिंहदरबार, नगरपालिका, वडा कार्यालय होइन, सिडिओ कार्यालय भने त हामीलाई नै चाहिने त हो नि, हाम्रै अब सम्पत्ति भनौँ न होइन। त्यो त अब उहाँहरूलाई नै आवश्यकता पऱ्यो नि, भोलिको दिनमा त परेन र। अब त्यो सबै तोडफोड भए। अब त्यसै गरी ट्रमा सेन्टरमा गएर आएपछि त्यहाँ प्रधानमन्त्री निवास गइयो। त्यहाँ जाँदा सबै आगो लागि भएर केही पनि थिएन, आगोजन्य भइसकेको थियो। नेपाल आर्मीहरू हुनुहुन्थ्यो उहाँहरू, उहाँभित्र पनि केही उहाँहरू जानु पनि भयो। त्यसपछि यहाँ आएर अब हामीले आफ्नो चिया नास्ता खाएपछि त्यहाँ ड्याङ ड्याङ आवाज आयो। आएपछि अनि हामी सबै जाँदाखेरि अनि मैले भने अझ आगो नलगाउनु भाइ हो पनि भने, यो पर्सनलमा पर्छ, आगो नलगाउनु, जति सार्वजनिक ठाउँ प्रधानमन्त्री निवास लानुभयो, नेताहरूको घरमा लगाउनु भयो, केही फरक परेन, यहाँ चाहिँ आगो लागि नगरौँ भने। अनि त्यो तेलको ट्याङ्की बच्यो, तेलको ट्याङ्की चाहिँ गइदिएको भए त हाम्रो सबै जान्थ्यो नि त। अनि यहाँनिर एकजना पर्सनल मुवाको घर छ, उहाँको घरनिर पनि आगो भेट्न लाग्यो। भेट्न लागेपछि हाम्रो स्टाफ भाइले गएर त्यो स्कुटीको ह्यान्डललाई तानेर अर्कोपट्टि लडाइदियो। त्यही भएर उहाँहरू बच्यो। अब हामीले चाहिँ बेलुकासम्म पनि मैले मोबाइलको बत्ती देखाएँ, मोबाइलको बत्ती देखाउने अनि हाम्रो बाबु दाई, मेरो छोरो अनि अर्को मेरो स्टाफ बाबु वन्दना तान न ले सबै त्यो गाडीमा सामानहरू लोड गरिसकेपछि मैले मोबाइल बत्ती देखाउने गार्ड सेक्युरिटीसँगै बसेर गएर सामान जति लोड भएर गइसकेपछि हामी चाहिँ आफ्नो घरमा आयौँ।
भनेपछि अब तपाईँको नातेदार पनि होइन, होइन?
कोही होइन मेरो एउटा
कोही पनि होइन। तर अब एउटा त उहाँ छिमेकीलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना होला, अर्को चाहिँ फेरि आफूलाई पनि जोखिम हुन्छ भन्नुभयो है, त्यो कुरा चाहिँ अलिक मजाले भनिदिनु न।
मानवता। जोखिम भन्दा पनि त्यतिखेर हामीलाई जोखिमको चाहिँ याद भएन, त्यो तेलको ट्याङ्कीभित्र छ भन्ने हामीलाई थाहा थिएन। तर एउटा मानवता भयो कि यति आगो लगाएर जति अरू ठाउँमा गरे पनि यो स्टोर रहनु पर्थ्यो कि यसलाई चाहिँ आगो लगाउनु हुँदैन थियो नि त। त्यही भएर अब हामीले सकेको सहयोग चाहिँ गऱ्यौँ। अब हाम्रै चिनेकै मान्छेहरूले पनि त्यहाँबाट सामान बोकेर ल्याउने पनि भए, ल्याए पनि देखियो पनि है। अब भन्न तोक्न पनि मिल्दैन, तर हामीलाई चाहिँ त्यो कसैको चाहिँदा पनि चाहिँदैन, सकेको सहयोग चाहिँ हामीले गरेका हौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ चारजनाले खट्यौँ, चारजनाले जति झिकेको सामान जति चाहिँ गाडीमा लोड गरेर गइसकेपछि हामी आफ्नो घर आयौँ।
ए,